ल्होसार है सबै।
跳ね上げながら
नमस्ते, ह्याप्पी ल्होसार।
ガラス窓はまるで合わせ鏡のようで一息切れさえも
हेलो, ह्याप्पी ल्होसार बाबु। ल,
洗い流すように
happy Losar सालो।
立ち 止まる背中
म बिजी छ अब। के छ हौ अब?
ल्होसार, ह्याप्पी ल्होसार।
ल भन ल्होसारको बारेमा अब।
अब ल्होसार चाहिँ नि गुरुङहरूको एउटा महान पर्व हो। यो चाहिँ नि धेरै पुरानो जमानादेखि हामी गुरुङ जातिहरूले मनाउँदै आएको एउटा पर्व भनिन्छ यसलाई। तर बिचमा चाहिँ नि हाम्रो मान्छेहरूलाई ल्होसार र ल्होसारमा अलिकति
डाउटफुल छ, समस्या भन।
डाउटफुल भइरहेको छ। तर मलाई लाग्छ ल्होसार चाहिँ नि पहिला चाहिँ नि हाम्रो मान्छे अशिक्षित हुँदाखेरि ल्होसार भन्थ्यो भने अहिले चाहिँ नि हामीले हाम्रो भाषालाई उजागर गर्नको लागि यो ल्होसार नै सही हो कि जस्तो मलाई लाग्छ। धन्यवाद।
धन्यवाद।
あの風
ल, पहिरो लगाउने पज्यूहरूलाई।
思い出して君のそばで
ल बाबु, यो ल्होसारको बारेमा भन्नुहोस् अलिकति। तपाईँले यो पज्यूहरूले के लगाउने यस्तो
अब यो अहिले चाहिँ मुटु लोभेर सप्री लो आएको छ।
अलि सुनेन।
अनि सप्री लो हुनेहरूको चाहिँ अलिअलि यहाँ जन्तराहरू पनि लगाउनु पर्छ, अलिक मैसी हुन्छ क्या।
染め上げるようにすれ違う瞳に行くあてのない想いをそっと浮かべて確かめるように
माइली, ह्याप्पी ल्होसार।
戸惑った僕を蹴飛ばして。
ल ह्याप्पी लोसार।
बाहिर गएको छौ, त्यही भएर
ठिक छ त यहाँ।
ल नमस्कार गुरु।
वर्षमा मेला
मासी नमस्कार। ल लोसारको बारेमा भन्नुहोस्।
ल ल, धन्यवाद छ। सबैलाई पनि यो ल्होसारको शुभकामना छ। अनि हाम्रो देश विदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू र यो सबभन्दा हाम्रो यो गुरुङ जाति भनेपछि सबैलाई ल्होसारको शुभकामना छ।
धन्यवाद मासी। सबै बसिरहेछ। ल ह्याप्पी लोसार दिदी। ल ह्याप्पी लोसार सबैलाई है। दाइ नमस्कार। ल ह्याप्पी लोसार। ल ह्याप्पी लोसार है दाइ। अलि सुन्ने गरेर भन्नुहोस् न, अलि सुन्ने गरेर भन्नुहोस् भनेको कि।
ए अब यहाँ बोल्नु भएको छैन, त्यही भएर ल ल ह्याप्पी लोसार है।
यता दाइले बोल्नुहुन्छ। ल
हामी सबै तमुङ वर्गहरूको महान चाड हो यो। यसको उपलक्ष्यमा सबैले ह्याप्पी लोसार।
ह्याप्पी लोसार दाइ। ल ह्याप्पी लोसार दाइ। ल दुई शब्द भन्नुहोस्।
है, ह्याप्पी लोसार। ल 2081 सालको नयाँ तमु लोसारको शुभकामना सम्पूर्ण आफन्त इष्टमित्रहरूलाई।
यहाँ सबै व्यस्त छ।
यो तमु लोसार सप्री ल्होसारको उपलक्ष्यमा सम्पूर्ण याङजोगवासी तथा सम्पूर्ण महानुभावहरूमा धेरै सुख शान्ति समृद्धि उन्नति प्रगति र सफलताको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
पनि सावली सरिक भइदिनु होला उहाँहरू चाहन्छु।
ल
आज धेरै समयपछि यसरी उपहार भन्ने कुरो सानो ठुलो हुँदैन, मन ज्ञानले देखेर समाजको लागि एउटा मायाको उपहार यो वर्षगाँठको अवसर पारेर उहाँले हाम्रो समाजलाई एक दुई घडी सौजन्य गर्नुभएको छ। हाम्रो कुसै फुपू र सम्पूर्ण परिवारलाई हाम्रो समाजको तर्फबाट मुरी मुरी सबै कृपया सबैले जोरदार ताली लगाइदिनु होला। म फेरि पनि यहाँको लामो सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छु। तातो तातो सेलरोटी फुपू कुसै र उहाँको परिवारलाई उहाँहरूले यो अहिले हामी भोलि यो घडीलाई जहाँ राख्न अनुकूल हुन्छ त्यो ठाउँमा हामी यो घडीलाई सुरक्षित साथ कार्यशक्ति हामी बसेर अथवा हामी छलफल गरेर यो ठाउँ हेरेर जहाँनिर आवश्यक छ त्यहाँ हामी यो घडी लगाउनेछौँ। सधैँ यहाँहरूको सम्झना रहिरहन्छ। हस्, धन्यवाद। हाम्रो च्याउलो छ हाम्रो कुसैलाई, हाम्रो फुपूलाई, हाम्रो बज्यैलाई, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। ल ल ह्याप्पी लोसार। ल भन्नुहोस् दुई शब्द।
सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीलाई शुभकामना छ।
ल दाइले भन्नुहोस्।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एकछिनपछि हामी रमाइलो पनि गर्नेछौँ।
2081 सालको यो पुस 15 हाम्रो गुरुङहरूको महान पर्व ल्होसार
हाम्रो यो नाच्ने, यो नाच्ने, यो गीतमा फल नाच्ने भन्ने कार्यक्रम छैन। तसर्थ स्वस्फूर्त रूपमा सबैजना आफ्नो गीत आफ्नो जोडी बनाएर नाच्ने हो।
गुरुवर्गको विदाई र सर्ववर्ष वर्गको आगमनको लागि सम्पूर्ण देश विदेश छरिएर बसेको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना, न्यानो अभिवादन भन्न चाहन्छु।
ककस नाच्ने हाम्रो म्याच हुन्छ, नाचिराख्नु भएको छ। हामी नाच्ने हो, रमाइलो गर्ने हो।
आज गुरुहरूको महान पर्व ल्होसारमा हामी नाच्नुपर्छ, गाउनुपर्छ, रमाउनुपर्छ।
यो झाडु खुरु दुई शब्द भन्न ल्होसारको बारेमा।
यो ठुलो पर्व हो। यो पर्वमा
आज
धन्यवाद हाम्रो पुसैलाई। त्यसै गरी
पुस 15 नयाँ ल्होसारको उपलक्ष्यमा सबै सम्पूर्ण हाम्रो इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यहाँ समस्त परिवारलाई मेरो तर्फबाट म चित्रबहादुर गुरुङको तर्फबाट शुभकामना व्यक्त गर्दै धन्यवाद टक्राउँछु र अरू सबै आफ्नो सानो अनुसारको सेवा ढोग शुभ आशिष भन्दै शुभकामना व्यक्त।
हामीलाई चाहे गाउँमा हामीलाई राम्रो काम, कुनै विकास निर्माणका कामहरू, कतै दैवी प्रकोपको घटनाहरू, त्यति मात्रै नभइकन हाम्रो समाजमा धेरै राम्रो कामहरू भएको छ। उहाँको विशेष योगदान रहेको छ। उहाँको परिवारको, उहाँको आज हामीले एउटा यस्तो व्यक्तित्व यहाँ पाएका छौँ। विदेशमा।
धन्यवाद छ समाज समाजका सचिव तथा भाइलाई। आज यो हाम्रो पुस 15को तमु ल्होसारको भेलामा उपस्थित सभाका अध्यक्ष, याङबोट तमु समाजका अध्यक्ष भाइ प्रसाद तमु लगायत सम्पूर्ण उपस्थित बुबा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, बुहारीहरू, भाइ भतिजाहरू सम्पूर्णमा आजको यो हाम्रो तमु वर्गको महान पर्व गरुड वर्गको बिदाई र सर्प वर्ग अथवा नाग वर्गको आगमनको स्वागतको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्णलाई तमु वर्गको यस ल्होसारको उपलक्ष्यमा सम्पूर्णलाई सुख समृद्धि र एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। र यसको साथै हामी तमुहरूको बुद्धिजीवीहरूले कसैले सार भन्छ त कसैले छार भन्छ। हामीहरू त्यस्तो नर्मल छार मान्छेलाई अलिकति हुन त सार र छारमा फरक त केही देखिँदैन, तर भए पनि एउटा शब्दलाई प्रयोग गरेको भए सजिलो हुन्थ्यो भन्ने हेतुले म अलिकति यस विषयमा आफ्नो भनाइ राख्न चाहन्छु। अब भन्न त सार भनेको चाहिँ हामीले कुनै पनि चिजको फुल खेल्नेलाई या खरिफ वर्गमा जस्तो फलफुलहरू एक समयको चाहिँ त्यसको सिजन सकेपछि त्यो समय समाप्त भएपछि त्यो फल्दैन र फेरि सालमा एकपल्ट त्यसको समय आएपछि त्यो फल त फुल्छ। र हाम्रो तमुहरूले चाहिँ सार पनि भन्छ, जस्तो प्रसार यसरी नसार भन्छ। हो त्यो किसिमले सार भन्नु आफ्नो ठाउँमा ठिकै पनि होला, तर कतिले यसलाई फेरि छार भन्छ। छार भन्नुको मतलब हो नयाँ। अब न्यु इयर भन्छ भने अब न्यु इयर भन्नु नै त्यो न्यु इयर भनेको नयाँ साल। त्यस्तै हाम्रै नेपालीमा पनि नयाँ वर्ष भनेर भन्ने गरिन्छ। त्यो न्यु भन्नु नै नयाँ हो, नयाँ भन्नु नै हाम्रो तमु भाषामा सायद छार हो कि जस्तो हिसाबले छार भन्नेमा पनि केही फरक पर्दैन थियो होला। तर भए पनि अब आफ्नो आफ्नो बुद्धिजीवीहरूको आफ्नो आफ्नो तर्क छ। कसैले सार सही हो भन्छ भने कसैले छार सही हो भन्छ। तर सार र छार जे भए तापनि म चाहिँ यसलाई मेरो अब आफ्नो उसबाट चाहिँ व्यक्तिगत मेरो वाक स्वतन्त्र हिसाबले मैले चाहिँ छार नै भन्ने गरेको छु। त्यस कारणले यो ल्होसारमा आज हामी यहाँ अरू कुनै किसिमको नयाँ बन्धन गरिरहनुभन्दा यो अवसरमा हामी सबै शुद्ध भावनाले सबै यहाँ भेला भएर आज यहाँ हाम्रो जति पनि कार्य समितिको कार्यकर्ताहरूले खटेर तपाईँ हामीभन्दा 2-4 घन्टा अगाडि त्योभन्दा पनि हिजो आजदेखि पनि तयारी गरेर तपाईँ हाम्रो लागि यहाँ मिठो मिठो मिष्टान्नहरू खाजा भुजा सबै चिजको व्यवस्था गरिदिएको छ। त्यो पनि सबैले खुसी खुसी भएर त्यो ग्रहण गर्नु होला। र साथै यहाँ आफ्नो चाहिँ स्वइच्छाले आफ्नो भएको कलालाई यहाँ नाच्ने गाउने जे पनि छ प्रस्तुत गरेर यहाँ बस्ने सबै हामी हाम्रो यो याङबोट परिवारलाई खुसी पार्नुहुन्छ भन्ने आशा राख्दै म फेरि पनि यो ल्होसारको उपलक्ष्यमा हामी सबैको सुख शान्ति समृद्धिको र उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो दुई शब्द आफ्नो भनाइलाई यहीँ पूर्ण विराम दिन्छु। जय हिन्द।
लमाइले गुरुङलाई धेरै।